आचारसंहिता भन्ने विषय यो चाहिँ मानवीय स्वभावलाई नियन्त्रण गर्ने विषय हो र कुनै पनि विषयको आफ्नो चाहिँ कोड अफ कन्डक्ट भनौँ, के गर्न हुन्छ के गर्न हुँदैन त्यसलाई आचारसंहिता भनिन्छ। हामी यो 2082 फागुन 21 गतिको निर्वाचनको सन्मुखमा छौँ र निर्वाचन स्वतन्त्र भएर निष्पक्ष हुनुपर्छ भन्ने सबैको मूल्य मान्यता छ र त्यसलाई चाहिँ उत्तेजित हुने किसिमले अथवा त्यसको मर्यादा अथवा त्यसको चाहिँ जुन मूल्य मान्यता छ त्यसलाई भङ्ग हुने किसिमले यदि कसैले चाहिँ त्यो कोड अफ कन्डक्ट भनौँ आचारसंहिताभन्दा बाहिर रहेर काम गर्छ भने त्यसलाई सचेत गराउने विषय एउटा पक्ष भयो। तर अब सचेतता मात्रैले अथवा कानुन भनेको चाहिँ दण्ड बिनाको कानुन भयो भने त्यो कार्यान्वयन हुन्न भन्ने आधारमा चाहिँ यसमा दण्डात्मक व्यवस्था पनि पालना गर्नुपर्ने हुन्छ, दण्डात्मक कुराको पनि व्यवस्था गरिएको छ। यो भर्खरै हामीले आचारसंहिता कार्यान्वयन आजबाट भनौँ न यो 5 गतेबाट, माघ 5 गतेबाट आचारसंहिता कार्यान्वयनमा गएको छ र विगतका वर्षहरूमा पनि हामीले यसै गरेर आचारसंहितालाई कार्यान्वयनमा लाने गर्दथ्यौँ। विभिन्न राजनीतिक दलहरूसँग बसेर छलफल गरेर र विभिन्न होमवर्कबाट यसको तयारी गरिसकिएको छ र यसलाई सबैले पालना गर्ने भनेर प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। तर प्रतिबद्धता एकातिर र पालना एकातिर हुने सन्दर्भमा चाहिँ यसलाई राज्यबाट फेरि यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने मान्यता हो। त्यसअनुसार हामीले आचारसंहिता तयार गरिसकेपछि आचारसंहिताको यो दफा 3 मा आचारसंहिता लागू कसलाई हुन्छ त भन्ने विषय यसमा कोट गरिएको छ र यसमा 5-4 मा चाहिँ के भनिएको छ भने आचारसंहिता सबैले पालना गर्नुपर्छ, यो एउटाले मात्रै पालना गर्ने विषय होइन र सबैले पालना गरिसकेपछि यो कार्यान्वयनमा आउँछ भन्ने विषय अर्को छ भने हाम्रो निर्वाचन आयोग ऐन छ 2073 छ र त्यसको चाहिँ दफा 23 मा आचारसंहिता कार्यान्वयन तथा अनुगमन भनेर भनेको छ र त्यो दफा 23 अनुसार चाहिँ आयोगले विभिन्न समितिहरू बनाएर संयन्त्रहरू बनाएर यसको जाँचबुझ र अनुगमन गर्ने गर्दछ र त्यो अवस्थामा यदि आयोगले आचारसंहिता उल्लङ्घन गरेको अवस्था फेला पार्यो भने त्यति बेला उसले आदेश दिन सक्नेछ, तैँले आचारसंहिता उल्लङ्घन गरेको पाइयो, अब आइन्दा यसो नगर्नु भन्न सक्छ। र यदि त्यसो गर्दा गर्दै पनि फेरि आचारसंहिता उल्लङ्घनै गर्यो, उसले त्यो आयोगको आदेशलाई मानेन भने कुनै व्यक्ति होस् अथवा कुनै संस्था होस् कुनै उम्मेदवार होस् उसलाई चाहिँ 1 लाखसम्म जरिमाना गर्ने व्यवस्था छ भने उम्मेदवारको हकमा आयोगले उसको चाहिँ उम्मेदवारी पनि रद्द गर्न सक्छ। त्यसकारणले अहिले हामीले निर्माण गरेको चाहिँ तर्जुमा गरेको आचारसंहिता र यो चाहिँ राजनीति यो निर्वाचन आयोग ऐन 2073 को दफा 23 मा व्यवस्था भए बमोजिम आचारसंहितालाई हामीले कडाका रूपमा कार्यान्वयन गर्छौँ। यो हाम्रो निर्वाचन आयोगको आयुक्तको अध्यक्षतामा आचारसंहिता कार्यान्वयन समिति पनि छ। भोलि यो समिति चाहिँ एक्टिभ भएर अगाडि बढ्छ, विभिन्न संयन्त्रहरू सिर्जना गरेर अगाडि बढ्छ।